सानै उमेरमा डान्स गर्ने, म्युजिक भिडियो खेल्ने रहरहरू मनभरि भए पनि 13 वर्षको उमेरमा देवी चढेपछि सुन्दरी माताको सबै इच्छाहरू त्यत्तिकै सेलाएर गए। तर भनिन्छ नि, सपना देख्न कहिल्यै छाड्नु हुँदैन भनेर। शारीरिक रूपमा सुन्दरी देखिने यी किशोरी रोजना खड्का दुनियाँ सामु माता भएर चिनिए पनि म्युजिक भिडियो खेल्ने सपना देख्न भने कहिल्यै छाडिनन्। र अन्तत आज यी सुन्दरी माताको भिडियो खेल्ने सपना पनि पुरा हुँदैछ।
भगवती सोचेका कामनाहरू पूर्ण हुन्। मनोकामना मनोच्छित फल दिए देवी दुर्गा पञ्चभवानी महाकाली महालक्ष्मी महासरस्वती भुवनेश्वरी सूर्येश्वरी गणपति भवन शिव महादेव।
पुरा होस्। माता आज म्युजिक भिडियो खेल्न काठमाडौँ जाँदै हुनुहुन्छ। दर्शकवृन्द, सानैमा स्टाफ नर्स कि मोडेल बन्ने, हिरोइन बन्ने सपना देखेकी सुन्दरी माता रोजना खड्का, उहाँको स्टाफ नर्स पढ्ने त्यो सपना पुरा हुन नसके पनि मोडेल बन्ने, हिरोइन बन्ने सपना भने पुरा हुन गइरहेको छ। आज उहाँहरू काठमाडौँ जाँदै हुनुहुन्छ।
हे दिदीलाई राम्रो सलिनु, लगेपछि सम्मान दिनु, चल्यो बतासा।
सोच्या छैन कहिले काहीँ झर्किन्छिन्, काठमाडौँ पुगे हिरोनी बनी फर्किन्छिन्, चल्यो बतास।
भाग्यमानी हुनु, राम्रोसँग जानु,
इच्छा पुरा गर्नलाई।
आफ्नो इच्छा पुरा गर्नु।
अनि रुन लागेको हो भाउजू?
मेरो चप्पल
बाई, राम्रोसँग जानु, शुभयात्रा।
Thank you, राम्रोसँग बसे है।
मोडल बनेर हामीलाई नबिर्सिनु, राम्रोसँग जानु, मैले गाना गाइदिए याद राख्नु।
दर्शकवृन्द नमस्कार, मेचीकाली खबरमा स्वागत छ। म भोजराज थापा। अबको पालोमा काठमाडौँ जाँदै गर्दा मातासँग गरिएको यो विशेष कुराकानी तपाईँहरूमाझ राख्दैछु र काठमाडौँ पुगिसकेपछि माता म्युजिक भिडियो खेल्दै गरेका ती दृश्यहरू पनि तपाईँहरू सामु राख्नेछौँ। हामीसँगै रहनुहोला। आज माताजीको एउटा सपना पुरा हुँदैछ है। माता बनिसकेपछि उहाँ म्युजिक भिडियो खेल्ने सपना थियो, अधुरै थियो, जुन आज पुरा हुँदैछ।
चिसो हुन्न त त्यसले।
हो त्यो हो त्यो।
जय माता। मनोकामना मनोचित फल कल्याण गरे जय माता देवी दुर्गा देवी नमस्तु पुष्पाञ्जली जय देवी दुर्गा
गीत सुपर सुपर हिट होस्,
जय हो देवी दुर्गा भगवती। सोचेका कामनाहरू पूर्ण हुन्। मनोकामना मनोच्छित फल दिए देवी दुर्गा पञ्चभवानी महाकाली महालक्ष्मी महासरस्वती भुवनेश्वरी सूर्येश्वरी गणपति भवन शिव महादेव।
सोचेको काम पुरा होस्। कतिको खुसी लागिरहेछ त माताजी?
साह्रै खुसी लागिरहेछ अनि हजुरहरूको साथ अनि सपोर्टका कारण, साथै हेर्ने हुने अन्य दर्शकवृन्दहरूका कारणले मैले सोचेको कुनै सपनाहरू जस्तै भनौँ होइन, त्यो पुरा हुँदैछ। त्यसको लागि हजुर सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आउने गीतहरूलाई पनि यसरी नै माया दिनुहोला पनि भन्न चाहन्छु।
कोसँग जाँदै हुनुहुन्छ काठमाडौँ तपाईँ?
अहिले मेरो बुबासँग जाँदैछु।
बुवासँग जाँदै हुनुहुन्छ?
हजुर।
अनि सुटिङ कहिले छ?
भोलि बिहानदेखि।
दर्शकवृन्द, अन्तत रोजाना माताको म्युजिक भिडियो खेल्ने, हिरोइन बन्ने सपना पुरा हुँदैछ। आज माताजीले एउटा अवसर पाउनु भएको छ। सम्राट चौलागाई जो सिङ्गर हुनुहुन्छ, एउटा मुख्य भूमिकामा फिमेल मोडलको लागि उहाँले चाहिँ एउटा अवसर दिनुभएको छ र आज उहाँको सपना जुन पहिल्यैदेखिको थियो त्यो पुरा हुँदैछ। दर्शकवृन्द, भोलि मात्रै सुटिङ छ र सुटिङको लागि उहाँहरू काठमाडौँ जाँदै हुनुहुन्छ। कस्तो महसुस भइरहेको छ रोजनालाई?
एकदम खुसी भइरहेछ होइन, एकदम एक्साइटेड छु कि कस्तो हुन्छ भनेर, अनि एकदम खुसी लागिरहेछ।
कस्तो होला, सफल भइएला कि नभइएला कि के लाग्छ त?
सफल मैले भन्दा नि अब हजुरहरूले जसरी अहिलेलाई माया दिइरहनु भएको छ त्यसरी दिनुभयो भने अवश्य नै भइन्छ होला।
पाइन्छ जस्तो लाग्छ?
हजुरहरूले साथ दिनुभयो भने।
बाबालाई कस्तो लागिरहेछ? तपाईँ पनि जाँदै हुनुहुन्छ?
हजुर, अब जाने भन्छ नि र अब पहिलेदेखि अब नर्स पर्ने भन्ने कुरा थियो। देवीले छोएदेखि फेरि वरपर खानापिना त्यसो डुल्न नमिल्ने नि, त्यस्तो भएको कारणले अब फेरि मोडल खेल्ने भन्ने लाग्यो, त्यो भएर फेरि जाऊ त ठिक छ अनि भनेको।
भनेपछि पहिले चाहिँ स्टाफ नर्स पढ्ने त्यो एउटा धोको थियो होइन, अनि त्यता फेरि जान पनि मिलेन, देवीले छोइसकेपछि छाया छुया हुन्छ भनेर भन्ने भयो।
हजुर, त्यो त मिलेन। हजुर,
त्यसपछि त्यो मोडल बन्ने पनि जुन इच्छा थियो त्यो चाहिँ अब स्टाफ नर्स पढ्ने इच्छा पुरा नभए पनि मोडल बन्ने इच्छा चाहिँ पुरा हुँदैछ आज होइन?
हजुर, अब त्यो भएपछि जान्छु जान्छु भनिरहेका छन्। अब कति बच्चाको इच्छा गर्ने र होइन, जानु जाऊ भनेको छु।
काठमाडौँ जानुभएको थियो भन्दा पहिला कहिले?
पहिले गएको थिएँ बिरामी भएको बेलामा, अहिले त गएको छैन। त्यसपछि थाहा छैन त्यति त, सिधै हस्पिटलमा गएर आएको हामी त।
कस्तो छ काठमाडौँ, केही सम्झना छ? ए सिधै हस्पिटल जानुभयो अनि सिधै आउनुभयो भनेपछि त्यति धेरै त्यो थाहा छैन काठमाडौँको बारेमा।
हजुर।
अब योपालि चाहिँ गएको बेला काठमाडौँ पनि घुम्ने मन छ, इच्छा छ?
हजुर, घुम्ने टाइम मिलाएर चाहिँ घुम्ने नै हो।
हो। अनि यतातिर तपाईँको चेली हुनुहुन्छ होइन? खै यता आउनु त।
हजुर।
हजुरको नाम?
लक्ष्मी योगी।
लक्ष्मी योगी। अनि तपाईँले त गीत गाउनुहुन्छ अरे हो?
हल्का हल्का।
हल्का हल्का। ल अब माताजीको लागि एउटा केही गीत गाइदिनु पर्यो नि त।
हे दिदीलाई राम्रो सलिनु, लगेपछि सम्मान दिनु, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास,
डाँडै पिपलमा चल्यो बतास। माताले
मलाई
मनै
पनि।
जान्दैन।
चोरी लाने माया कता छ।
ए हजुरले भने सब कुरा मान्छु नि, लगेपछि सम्मान दिन्छु नि, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ।
आवश्यकको कुरा माग्नु, दिदीलाई खुसी राख्नु, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
सोच्या छैन कहिले काहीँ झर्किन्छिन्, काठमाडौँ पुगे हिरोनी बनी फर्किन्छिन्, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ।
सबै कुरा सोच्नु पर्छ त, मोडेल भैँसी लाइक कमेन्ट बढ्छ त, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
सही हो। ल यतातिर अरू चेलिनीहरू पनि हुनुहुन्छ होइन? ल यतातिर आउनु पर्यो अगाडि। कस्तो भइरहेछ त अब सँगै सुतियो होइन, 2-4 दिन होइन सायद यही घरमा हुनुहुन्छ तपाईँ होइन?
हजुर।
अब आज एका बिहानै माताजी काठमाडौँ जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ, आफ्नो सपना पुरा गर्न जाँदै हुनुहुन्छ।
अनि साथ पनि त छुट्ने भयो नि त केही दिनको लागि होइन?
हजुर। आइहाल्नु लागेछ, एक्लै कसरी बस्ने?
दुःख चाहिँ लागेको छैन? कसरी बस्ने भन्ने भयो एक्लै? तपाईँ अनि घर जानुहुन्छ कि यहीँ बस्नुहुन्छ अब?
होइन, बस्छु, आउनुहुन्छ अनि जाने।
तपाईँ घरको बुटोल भन्नुभयो है?
हजुर।
ए अनि माताजी नआउँदासम्म बस्नुहुन्छ है?
हजुर, बस्छु।
ए अनि एक्लै बस्दा अब सुनसान लाग्ने हो कि?
होइन, भाउजू हुनुहुन्छ, मम्मी हुनुहुन्छ।
ए अनि अब के भन्ने त अब साथीलाई अब रोजनाले त?
के भन्दाखेरि अब गएर आउन्जेलसम्म चाहिँ बस्नु होइन, आएपछि फेरि घुमाउँला यता पनि, घुम्ने भनेर पनि आएको, भेट्नको सँगसँगै घुम्ने पनि भनेर। अनि आएपछि चाहिँ घुमाउँला, तबसम्म चाहिँ बस्नु, गए पनि फेरि फोन गरिरहन्छु।
अनि यता साथीले चाहिँ माताजीलाई के भन्ने त?
राम्रोसँग जानु, आफ्नो इच्छा पुरा गर्नु, राम्रो मेहनत गरेर गर्नु।
हो जस्तो अब तपाईँको सानैदेखिको इच्छा चाहना भनेको होइन एउटा मोडेल बन्ने, म्युजिक भिडियोमा खेल्ने, हिरोइन बन्ने थियो होइन, जुन आज पुरा हुँदैछ है।
All the best.
तपाईँ खुसी हुनुहुन्छ है? धेरै खुसी हुनुहुन्छ?
हजुर, एकदमै धेरै धेरै खुसी छु।
दर्शकहरूलाई के भन्नुहुन्छ, खुसी कसरी बाँड्नुहुन्छ तपाईँ?
खुसी भन्दाखेरि एकदमै धेरै धेरै खुसी छु होइन। मलाई यो अवसर दिने सम्राट दादा सम्राट दादाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथै मलाई माया गर्ने मेरा सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सधैँभरिलाई यसै नै हजुरको साथ सपोर्ट अनि मायाहरू सधैँभरि मैले पाइरहँ भन्न चाहन्छु।
अब दर्शकहरूलाई के लाग्ने भने अब माता चाहिँ हिरोइन बनिसकेपछि अब माताको काम छाड्नुहुन्छ कि भन्ने लागिरहेछ।
हजुर नै, त्यो काम चाहिँ म छाड्दैन, बरु केही दिनलाई चाहिँ फोन नउठ्न सक्छ, त्यसको लागि माफी, तर काम चाहिँ म छाड्दैन, हजुरहरूको सहयोग चाहिँ म अवश्य नै गर्छु।
अनि यो चाहिँ रुद्राक्षको माला हो, यो चाहिँ सधैँ हातमा लाउनुहुन्छ, टिका पनि लगाइसक्नुभयो अनि पूजा पनि गरिसक्नुभयो।
हजुर हो। हजुर। हजुर। भयो।
भगवान्सँग के माग्नुभयो?
भन्दैन।
किन भनेपछि पुरा हुँदैन?
हुँदैन रे।
ए ल, यतातिर कलेजको साथी हुनुहुन्छ अरे, ल आउनु त। तपाईँ कलेजको साथी उहाँको?
हजुर।
ए अनि सँगै पढेको सानैदेखि?
नै 11 12 पढेको।
ए 11 12 चाहिँ सँगै पढेको। अनि 11 12मा पढ्ने बेला माताजीको स्वभाव कस्तो थियो त?
राम्रो, एकदमै मिल्ने सबैसँग।
हो। अनि जस्तो कहीँ घुम्न जाम भन्दाखेरि माताजी जानुहुन्थेन होला होइन? अनि
नै यसको टाइम मिलाएर जान्थ्यौँ नि हामी, शुक्रबार अनि मङ्गलबार।
ए समय मिलाएर जानुहुन्थ्यो। अनि माताजीले अब जस्तो पाए त्यस्तो पनि खानुहुन्थेन होला, अलिकति त झ्याउ लाग्थ्यो होला नि आफूले खाना खाएको चिज माताजीले नखाँदा।
नै हामीलाई त्यस्तो अब यसको इच्छा हो नि त, अब यसको इच्छा विपरीत त जानु भएन।
हुन्छ।
हामी पनि हामीले खान्थ्यौँ, यसले अब यसले खान मिल्ने चिज लगेर जान्थ्यौँ, अनि यसले आफ्नो चिज खाने, हामीले आफ्नो नास्ता खाने।
बाहिर हिँड्ने बेला माता हो भनेर भन्नुहुन्थ्यो कि अथवा नर्मल तरिकाले हिँड्नुहुन्थ्यो?
हामी नर्मल तरिकाले यस्तो माता नै साथी नै भएर हिँड्थ्यौँ।
नर्मल अन्य व्यक्ति जस्तै बनेर हिँड्नुहुन्थ्यो बाहिर हिँड्ने बेला?
हजुर, अन्य व्यक्ति जस्तै भएर म माता भएर कहिले हिँड्दैन।
माताको त्यो कपडा लगाएर पनि कहिले हिँड्नु भएन?
नै हिँड्दैन। अब कतै मठ मन्दिरमा कुनै पूजन पाठमा जाँदाखेरि चाहिँ लगाएर हिँड्छु होइन, अन्य बेला चाहिँ हिँड्दैन।
अब अघि पछि मैले जहिले अब एउटा माताको भेषमा देखेको होइन, त्यो कुर्ता सुरुवाल टाइपको होइन, त्यो कपडामा देखेको होइन, आज मैले यसरी यो कपडामा देखेको पहिलोचोटि हो।
हजुर।
मलाई आफैलाई अचम्म परिरहेको छु, मैले मातासँग कुरा गरिरहेको छु अथवा अन्य कुनै व्यक्तिसँग, त्यस्तो महसुस भइरहेछ। भनेपछि तपाईँ त झनै राम्रो देखिनु हुँदो रहेछ, सुहाउँदो रहेछ तपाईँलाई यस्तो कपडा।
धन्यवाद।
घरमा बस्ने बेला यस्तो लाउनुहुन्न?
नै घरमा बसेर त अब हेराइरहनु पर्छ होइन, त्यहाँ लगाउँदैन। अब कतै घुम्न जाँदाखेरि चाहिँ लगाएर जान्छु।
घुम्न जाने बेला चाहिँ यस्तै लाएर जानुहुन्छ?
हजुर।
अनि त्यति बेला बाहिर कसैले ए तपाईँ त माता होइन र भन्ने जस्तो अथवा त्यस्तो हुन्छ?
हजुर, कोही कोही चिनेकोले माता होइन र हुन्छ, अनि कसैले त माता हो भन्दाखेरि पनि पत्याउनु तपाईँ माता।
त्यस्तै हुन्छ।
हजुर।
ल ठिक छ, अब ढिला नगरौँ होइन, काठमाडौँको यात्रा छ, लामो यात्रा छ, लामो साइड छ होइन।
हजुर।
ठिक छ, अब मम्मी यता आउनु। अब ल जाँदा जाँदै के भन्नुहुन्छ त अब छोरीलाई?
जाँदा के भने राम्रोसित जाऊ, राम्रो काम गरेर आऊ, सोचेको पुरा गरेर आऊ भन्छु, अरू के।
सोचेको इच्छा सबै पुरा होस् होइन।
सब हजुर।
अब हिरोइनी बनिसकेपछि उतातिर चलिसकेपछि माताको काम गर्न नभ्याइने पो हो कि?
त्यो त अब हेर्दै जाउँ कस्तो हुन्छ।
जस्तो तपाईँलाई चाहिँ छोरी के बन्नुहोस् भन्ने लागिरहेछ, मातै बनोस् अथवा हिरोइन बनोस् जस्तो लाग्छ?
अब दुइटै अब उता पनि भ्याइसक्ला, यता पनि कोही आयो बेला होइजाला, अनि घर बस्यो बेला नि यता पनि होइजाला, उता पनि होइजाला, दुवैतर्फ सफल होस्, दुवै ठाउँको काम सफल होस्।
भनेपछि माताको काम पनि गर्ने होइन, दुवैतिर सफल होस् भन्नुहुन्छ। अनि तपाईँलाई चाहिँ के लाग्छ त अब छोरीको इच्छा चाहना अब हिरोइन बन्ने भइसकेपछि बुवाको नाताले होइन, अलि यता आउनु, अब तपाईँलाई चाहिँ छोरी अब मातै बनेको हेर्ने मन छ, धर्मकर्मै गरेको हेर्ने मन छ अथवा हिरोइन बनेको हेर्ने मन छ, के छ?
पहिलो कुरा धर्मकर्म पनि गर्नै पर्यो होइन। हाम्रो जिजु बाजे भनौँ एउटा हाम्रो संस्कार, त्यो चाहिँ त्यो झन् सबभन्दा पहिलो मान्नै पर्यो।
छाड्नु भएन होइन?
त्यसपछि अब यिनको मन इच्छामा अब के के छ, कस्तो कस्तो गर्ने हुन्, के गर्ने हुन्, भाग्य कर्मले होइन, भगवान्ले कस्तो साथ दिने, अब यिनको सोचाइ अब त्यही हो, कस्तो कस्तो हुने, अब पुरा होस् भन्ने हाम्रो एउटा आशीर्वाद हो।
माताजी अब सबै माताजीले अब सबैको यसो कुण्डली सुण्डली होइन, ग्रह दशा हेर्ने बेला आफ्नो ग्रह दशा हेर्नुभयो, अब हेर्नु भएन होइन, त्यो त थाहा भएन। तपाईँको हिरोइन बन्ने इच्छा जुन छ त्यो पुरा हुने योग छ कि छैन होइन, के छ?
आफ्नो आफैले हेर्ने चाहिँ हुँदैन होइन, आफ्नो आफैले हेर्न सकिँदैन, सायद छ होला, त्यही त माता सँगसँगै हजुरहरूसँगै आएर मलाई कुनै अवसरहरू पनि दिनुभयो होइन, सायद छ होला।
हिरोइन बन्ने योग छ होला र यो अवसर पाएको छु भन्नुहुन्छ।
हजुर।
भाग्यमानी हुनु, राम्रोसँग जानु,
पुरा गर्नुलाई भने।
आफ्नो इच्छा पुरा गर्नु।
अनि रुन लागेको हो भाउजू?
Bye, have a safe journey, राम्रोसँग जानु, शुभ यात्रा।
Thank you, राम्रोसँग बसे है।
मोडल बनेर हामीलाई नबिर्सिनु, राम्रोसँग जानु, मैले गाना गाइदिए याद राख्नु।